एकदमै राम्रो, हामी त एकदम ठुलो फ्यान दिदीको।
पूजाजीको त कस्तो सक भयो कि अहिले भेटेर पनि धेरै नै खुसी लागिरहेछ, नर्भस जस्तो भइरहेछ होइन।
ओहो नमस्ते, सन्चै हुनुहुन्छ?
I want to hug with you. सबै मुभी नै राम्रो लाग्यो होइन, अनि लास्टको ट्विस्ट चाहिँ धेरै मन पर्यो। आकाशजीलाई देख्दा धेरै खुसी लाग्यो, हजुरलाई पनि। हजुरलाई पनि।
हजुरको भोइस पनि राम्रो छ। ल
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हामी कुमारी हलमा कलाकार अभिनेत्री पूजा शर्मा, आकाश श्रेष्ठ र चर्चित अभिनेता हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढा लगायत धेरै कलाकारहरू हुनुहुन्छ। मेरो ब्याकग्राउन्ड पछाडि देख्नुभएको छ धेरैजना दर्शकहरू हुनुहुन्छ र हामीले चाहिँ राम कहानीको मुभी कस्तो बनेको छ यसको प्रतिक्रिया दर्शकबाट लिइरहेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, हामी उहाँहरूको प्रतिक्रिया लिँदैछौँ। विशाल चौतारी टिभीको अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्न आउनुभएको तपाईँहरूले हेर्नुभयो? अब हेर्न आउनुभएको, हेरिसक्नुभयो, कस्तो लाग्यो त तपाईँहरूलाई?
धेरै नै राम्रो लाग्यो। लास्टको ट्विस्ट चाहिँ अलि धेरै नै खतरा छ होइन।
त्यही त, कन्सेप्ट ट्विस्ट, नयाँ कन्सेप्ट एकदमै राम्रो, कमेडी पनि सबै एकदमै राम्रो।
पूजाजीको कस्तो लाग्यो?
हामी त एकदम ठुलो फ्यान दिदीको।
पूजाजीको त कस्तो सक भयो कि अहिले भेटेर पनि धेरै नै खुसी लागिरहेछ, नर्भस जस्तो भइरहेछ होइन।
योभन्दा अगाडि प्रेम गीतहरू अनि म यस्तो गीत गाउँछु सबै हेर्नुभएको छ कि?
ल आइज न, ल। त्यसमा त त्यही हो, धेरै चुलबुले हुनुहुन्थ्यो होइन। यसमा चाहिँ अब अलि इनोसेन्ट टाइपको होइन। होइन, दुइटै फिट छ, दुइटै फिट छ। कथा अनुसार जुन खेल्दा पनि ठिक हुन्छ हजुरको लागि चाहिँ।
गीत कस्तो लाग्यो?
गीत त धेरै नै राम्रो छ नि, अब
एकदमै राम्रो।
गीत गाउन थोरै।
पहिल्यैदेखि धेरै नै राम्रो, पहिल्यैदेखि अडियन्सहरूले रुचाइरहनु भएको गीत चाहिँ होइन। हजुर गीत
गाइदिनु। हजुरको भोइस पनि राम्रो छ। ल
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
आकाश दा एकदमै राम्रो छ उहाँको पनि। बेस्ट अफ लक, अझै धेरै एकदमै धेरै राम्रो होस्, अनि कमर्सियल्ली पनि, अनि सबै दर्शकको मनमा सबै राम्रो होस्। Thank you.
मुभीमा भन्दा पनि धेरै राम्रो लाग्यो क्या मलाई उहाँहरू होइन। होइन, उहाँ त अब मेन हिरो नै उहाँ हो क्या खासमा चाहिँ। भन्नु न होइन, मेन हिरो उहाँ नै हो होइन। उहाँले नै अब उहाँलाई यताउता घुमाइराख्नु भएको छ, धेरै नै राम्रो लाग्यो।
एउटा मालामा perfectly फुलहरू एकदम राम्रोसँग उनेको।
Thank you.
हजुर एकदम अब हाँसो पनि लाग्यो होइन, अलिकति लास्टमा अलिकति दुःख पनि लाग्यो, एकदम राम्रो लाग्यो। इन्जोय त अब माग्ने बुढा दाजुले एकदम हँसाउनु भएको थियो होइन, धेरै राम्रो लाग्यो एकदम। कमेडी एकदम है। ओहो नमस्ते, सन्चै हुनुहुन्छ? ओ कस्तो नचिनेर।
हामी तपाईँहरूलाई भेट्न आएको।
हजुर एकदम राम्रो लाग्छ, एकदम राम्रो लाग्यो है, ए एकदम राम्रो लाग्यो। धेरै अब लास्टमा चाहिँ धेरै दुःख लाग्यो।
यतिको फिल्म स्टोरी नेपाली बजारमा आयो भने हामी नेपाली जनताले एकदम राम्रो इन्जोय गर्नेछौँ, एकदम राम्रो मार्केट पाउनेछ।
इन्जोय, लास्ट इन्जोय भयो यो फिल्म।
अनि स्पेसली पूजा दिदीको एकदम रोल पनि मन पर्यो। Thank you.
राम्रो छ, लास्टमा चाहिँ अलिकति स्याड जस्तो छ, ठिक छ ल, कङ्ग्रेचुलेसन।
सर ल बधाई छ है हजुरलाई, एकदम धन्यवाद।
एकदम राम्रो छ।
एकदम राम्रो छ, एकदमै राम्रो छ। हजुरलाई मैले बुढा मिलन प्रोग्राममा आउनु भएको थिएँ।
एकदम राम्रो छ।
फोटो अहिले हामी बाहिर आउँछौँ। अहिले चाहिँ सोध्ने मान्छे चलचित्र कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो।
राम्रो छ, एकदम राम्रो छ।
ठिक लाग्यो।
कस्तो लाग्यो मुभी हजुरहरूलाई?
राम्रो छ।
राम्रो छ।
हामी निस्किन्छ। ठिक छ, ठिक छ।
राम्रो छ, एकदम राम्रो छ।
धेरै राम्रो।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो लाग्यो।
राम्रो राम्रो। दिनेश दाई। राम्रो थियो फिल्म।
एकदम राम्रो। आकाश, you are the best.
कस्तो लाग्यो?
एकदम
के कुरा मन पर्यो हजुरहरूलाई?
तपाईँ नै मन पर्यो।
फिल्म राम्रो लाग्यो होइन, तर कस्तो भने अलिक कमेडी कलाकार होइन, तर अलिकति फरक सिनारी देखेको, तर खुसी लाग्यो है, जस राम्रो लाग्यो मलाई। पहिला कमेडी तर लास्टमा सिरियस, पैसा असुल चाहिँ भयो, लास्टमा ट्विस्ट रहेछ होइन, त्यो चाहिँ खुसी लाग्यो। हस् हस्।
राम्रो लाग्यो, एकदम राम्रो राम्रो लाग्यो। ठिक हजुर, फोटोग्राफी चाहिँ सिनियर चाहिँ राम्रो लाग्यो। ओके।
दामी दिदी दाइ सबै एकदम राम्रो।
सबै मुभी नै राम्रो लाग्यो होइन, अनि लास्टको ट्विस्ट चाहिँ धेरै मन पर्यो। आकाशले देख्दा धेरै खुसी लाग्यो। हजुरलाई पनि। हजुरलाई पनि।
एउटा फोटो खिचौँ है।
हजुर फेरि आउँछु।
कस्तो लाग्यो मुभी हजुरलाई?
शिक्षामूलक लाग्यो कता कता।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो राम्रो छ।
नमर्नु चाहिँ पर्थ्यो।
राम्रो छ फिल्म।
रमाइलो रमाइलो।
ठिक छ। हाँस्नुभयो?
फर्स्ट टाइम अनएक्सपेक्टेड भयो। हिन्दी मुभीहरूमा जसरी ऊ देखाउँथ्यो नि त्यस्तै तरिकाले एउटा सोच्दै नसोचेको लास्टमा त्यो सिन चाहिँ एकदम मन पऱ्यो। हजुर एकदम ठिक छ।
एकदम राम्रो छ, कमेडी पनि रहेछ, लभ स्टोरी पनि रहेछ, अनि फेरि आत्माको कथा नयाँ स्टोरी रहेछ होइन, सुपर नेचुरल टाइप हुन्छ नि, एकदमै राम्रो नयाँ कथा, एकदम एकदम।
दिदीलाई कस्तो लाग्यो?
राम्रो छ त्यो हजुर। अनि रोएँ हजुरको दुईटैको, यो बाबु त झन् दाङकै हो, दाङ हो मेरो घर, गोराई हजुर। दुईटैको हाँसेँ रोएँ अन्तिममा।
आइदिनु न।
चक्कास। कस्तो राम्रो थियो।
आइदिनु न।
राम्रो लाग्यो, इन्टरटेनमेन्ट छ।
I want to hug with you.
के मन पर्यो?
एकदम राम्रो छ पुरै मुभी।
Thank you so much.
धेरै राम्रो छ।
आउनु न। कस्तो लाग्यो?
राम्रो।
Thank you so much.
कस्तो लाग्यो?
एकदम राम्रो, सोचेको पनि थिएन यस्तो हुन्छ होला भनेर।
Thank you so much. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
Thank you so much.
छैन।
धेरै धेरै राम्रो थियो एकदम। लभ
स्टोरी, कमेडी सबै
एकदमै राम्रो लाग्यो।
धेरै राम्रो छ मुभी एकदम। हजुरको एक्टिङ हेरेर
एकदम फुल अफ सस्पेन्स मुभी, एकदम राम्रो दुईजनाको।
Thank you so much. कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। एकदमै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो।
Okay, thank you so much. र अडियन्सको एकदमै राम्रो रेस्पोन्स आएको छ, एकदमै खुसी लागिरहेको छ। लभ you all. हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। आज हामीले धेरै माया पाएको छौँ, भोलि पनि झन् माया पाउनेछौँ, पर्सि पनि झन् माया पाउनेछ होइन?
हो नि,
भन्नु न।
होइन हो एकदम। म त भर्खर उठेको अनि निन्द्रामै छु कि खास, त्यही भएर दौडेर आएको यहाँ बोलाएर दर्शकहरू आउँदै हुनुहुन्छ अरे भनेर। अब मुख्य कुरा मलाई एकदम खुसी लागेको चाहिँ दर्शकहरूले एकदम मनोरञ्जन लिनुभएछ, त्यही नै कुरा हो।
हामीले त्यो दुःख गरेको, राति राति खिचेको, भोकै निन्द्रै काम गरेको सबै बिर्सियो अहिले चाहिँ। हजुर।
Thank you so much. Thank you.
आकाशजीलाई चाहिँ एउटा स्ट्याटस लेखौँ लेखौँ जस्तो लागिरहेको छ।
खुसी लेख्यो लेख्यो जस्तो मैले धेरै जस्तो पोस्ट गरिरहेको छु फेसबुकमा पनि होइन। जस दर्शकहरूको जस हलमा एकदमै भिडभाड बढेको छ, अवश्य रामकहानी राम्रो मन पराउनु भएको छ है। अब खोजेको चिज त्यही हो हामीले होइन, अझै पनि राम्रो राम्रो काम गर्नेछौँ यसरी नै। हलसम्म आएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु दर्शकलाई, त्यही मात्र हो।
Thank you. I love you, my audience.
आकाश
तपाईँकोबाट लिनु त एउटा
कस्तो भइरहेछ? आकाशलाई यहाँ सबै एकदम रिभ्यू लिनमा सबैजना व्यस्त हुनुहुन्छ, भर्खर सो छुटेको छ, कस्तो भइरहेछ आकाशलाई? के
नै मैले भन्दा पनि दर्शकहरूलाई कस्तो लागेको भन्ने कुरा ठुलो कुरा हामीलाई होइन। हामीले त
कस्तो लागेको रहेछ दर्शकलाई रिभ्यू लिनुभयो होला?
दर्शकहरूलाई त झक्कास लागियो,
अब हजुरहरूले सुनिहाल्नुभयो अघि।
यहाँ भन्दै हुनुहुन्छ दाइ, के भन्न चाहनुहुन्छ यहाँ सबै कलाकार?
दर्शकहरूलाई त एकदम झक्कास लागियो नि।
सबैभन्दा राम्रो के लाग्यो हजुरलाई? पार्ट के के कुरा मन पर्यो हजुरलाई रामकहानीमा?
रामकहानीमा एउटा कहानी नि क्रिएसन भयो, त्यो नि मन पर्यो एकदम।
जस कहानी भन्न लायकको छ जस रामकहानी।
के चाहिँ सम्झनु भयो तपाईँले?
यसमा अब फिल्म हेर्दाखेरि पहिले सुरु एउटा इन्जोयमेन्ट अर्कै तरिकाले भइरहेको थियो, तर लास्टमा गएर हल्का अब वान एउटा अपोजिट ऊ आउँदाखेरि चाहिँ त्यो मन पऱ्यो क्या।
हजुर हजुर,
ओके, ए दिदीले पनि के कमेन्ट गर्दै हुनुहुन्थ्यो भनिदिनुहुन्छ? सबै पूजा यहीँ हुनुहुन्छ, आकाश माग्ने दाइ के भन्नुहुन्छ?
हजुर, लास्टमा उहाँ चाहिँ होइन।
नभन्नु होला स्टोरी होइन, कस्तो लाग्यो भन्नु होला, कस्तो लाग्यो भन्नु होला।
ठिक ठिक कमेडी मन पर्यो होइन, अनि ठिक ठिकै लाग्यो।
हजुर हजुर,
ठिकै लाग्यो, हाँस्नुभयो, रुनुभयो कि भएन?
रुन रोइन,
हजुरको मन दह्रो रहेछ अलि।
मेरो डर छ।
Thank you so much.
Love story अहिलेको जेनेरेसनलाई मनपर्ने खालको छ है।
यता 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 हजुरहरूले हेर्नुभयो मुभी हेर्नुभयो, कस्तो लाग्यो, के भन्नुहुन्छ? पूजा, आकाश, माग्ने दाइ यहाँ हुनुहुन्छ, के बोल्ने हो?
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।